सम्पूर्ण विद्यार्थी मित्रहरू, यहाँहरूलाई कोलम्बिया एकाडेमीको नेपाल प्रहरी जवानको यो अनलाइन कक्षामा एकदम धेरै स्वागत छ। सम्पूर्ण विद्यार्थी मित्रहरू, तपाईहरू विभिन्न चरणहरू पार गर्दै अहिले तपाईँ लिखित परीक्षाको चरणमा पुग्नु भएको छ। लिखित परीक्षाको चरणपछि फेरि तपाईँको अन्तर्वार्ता बाँकी नै होला। अब हामी अहिले के का लागि यहाँ उपस्थित भएका छौँ त भन्ने कुरा सबैभन्दा पहिले बुझ्नुपर्छ। यो हामी अहिले अब हुन लागेको यो लिखित परीक्षा है, यो हामी लिखित परीक्षा अन्तर्गत हैन, यो लिखित परीक्षामा हामी अब समावेश हुन लागेका छौँ अथवा यसको तयारी, यो लिखित परीक्षाको तयारीको लागि हामी अगाडि बढेका छौँ हैन। यो लिखित परीक्षा यहाँहरूको 100 पूर्णाङ्कको हुन्छ है। यो लिखित चाहिँ परीक्षा यहाँहरूको 100 पूर्णाङ्कको हुन्छ हैन। यो 100 पूर्णाङ्कको जाँच हामीले पास गर्नुपर्छ है। विद्यार्थी मित्रहरू ध्यान दिएर सुन्नुहोला, धेरै जसो कुरा यहाँहरूले सुन्ने नै छ आजलाई हैन। यहाँहरूको चाहिँ अब यसको उत्तीर्णाङ्क कति हो भन्ने फेरि तपाईँलाई चासो हुनसक्छ। यहाँ यो रहेछ भने यसको उत्तीर्णाङ्क 40 हो। र यो जाँच कति समयमा लेख्ने भन्ने पनि बुझिराख्नुहोला। यसको समय हुन्छ तपाईँलाई 2 घन्टा है। यसको तपाईँको चाहिँ 2 घन्टाको समयमा यहाँहरूले यो जाँच लेखिसक्नुपर्छ। भनेपछि नेपाल प्रहरीको जवान पदको लागि जो प्रतिस्पर्धी मित्रहरू तपाईँहरू हुनुहुन्छ, यहाँहरूले गर्नुपर्ने के हो त हैन, यहाँहरूले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि यो खालको जाँच लेख्नु पर्छ। अब यसभित्र के के कुराहरू छन् भन्ने तपाईँलाई चाहियो नि त। फेरि 100 पूर्णाङ्कको कहाँ कहाँबाट क्वेसन आउला हैन भन्ने यहाँहरूलाई चाहियो भने सबैभन्दा पहिले यो नेपाली भन्ने छ। अब यो नेपाली विषय हो यो है, यो नेपाली विषय भन्ने छ। अब नेपाली विषयको क्वेसन यहाँहरूलाई चाहिँ 20 अङ्कको आउँछ है। यहाँहरूलाई नेपाली विषयको 20 अङ्कको प्रश्न हुन्छ। यो अहिले कसरी 20 हुन्छ, के के हुन्छ त्यो पनि म बताउँदै जान्छु। अर्को दोस्रो यहाँहरूको चाहिँ अङ्ग्रेजी छ है, दोस्रो अङ्ग्रेजी छ। यो अङ्ग्रेजी विषय है, अङ्ग्रेजी विषयमा पनि तपाईँको अङ्ग्रेजी विषयमा तपाईँलाई चाहिँ यो 15 अङ्क छ है, 15 अङ्कको अङ्ग्रेजी हुन्छ क्वेसन। अनि त्यहाँपछि अर्को हुन्छ यहाँहरूलाई गणित हुन्छ है, यो यहाँहरूलाई गणित हुन्छ। अब यो गणितको हुन्छ यहाँनिर 2 र 5 25 अङ्क है, 25 अङ्क तपाईँहरूलाई गणितको हुन्छ। भनेपछि अब यहाँ कति भयो त भन्दा यहाँ 60 भयो है। अब अर्को के छ भन्दाखेरि यो सामान्य ज्ञान र नेपाल प्रहरीसँग सम्बन्धित हैन, सामान्य ज्ञान नेपाल प्रहरीसँग सम्बन्धित अन्य है, यहाँनिर अन्य भनेर पनि यस्तो गरिराख्नु। र यहाँनिर गएपछि कति छ त यहाँ भन्दाखेरि यहाँ 40 गुणा 1 बराबर 40 अङ्क यो ठाउँमा यस्तो छ है। यो ठाउँमा चाहिँ तपाईँलाई वस्तुगत प्रश्नहरू सोधिनेछन् 40 अङ्कको गरेर जम्मा यहाँहरूको 100 पूर्णाङ्क यसरी हुन्छ। हामी यही परीक्षाको तयारी गरिरहेका छौँ अहिले। कोलम्बिया एकाडेमीमा हामी यही परीक्षा कसरी सञ्चालन गर्ने, कसरी राम्रो लेख्ने, परीक्षा त आउन मिति तोकिने लागेको छ। अब यो मिति तोकिसकेपछि तपाईँको समय धेरै बाँकी रहँदैन। अब यस बेलामा हामीले कसरी तयारी गरेर चाहिँ यो जाँच राम्रो गराउने, अथवा यो त तपाईँको पास गरेर खाने त मात्रै त होइन, यो त तपाईँको 40 अङ्क ल्यायो जागिर खाइहाल्यो त होइन नि त। यसमा के हुनुपर्छ त भन्दा यहाँहरूले टप्नुपर्छ। यो टप्ने अरूलाई जित्ने जाँच हो। त्यसो हुनाले जित्ने जाँचमा त्यही अनुसारको तयारी यहाँहरूले गर्नु जरुरी छ। यसका लागि मैले यहाँहरूसँग के के कुराहरू गरेँ त भन्दाखेरि है, यो बौद्धिक परीक्षा समेत सबै गरेर है यो 40 अङ्कको वस्तुगत क्वेसन यहाँहरूलाई हुन्छ हैन। अब यहाँनिर तपाईँको यो यसका लागि के छ कोलम्बियामा व्यवस्था हैन, कस्तो किसिमको क्लास कोलम्बियामा हुँदैछ भन्ने तपाईँलाई चाहियो हैन। यो 100 पूर्णाङ्कको जाँच लेख्नुपर्ने छ अथवा लिखित परीक्षाको चाहिँ यहाँहरूले चाहिँ लिखित परीक्षाको चाहिँ तयारी गर्नुपर्ने छ। अब यो लिखित परीक्षाको तयारीका लागि म अलिकति कुरा गर्छु र अलिकति टपिकमा तपाईँहरूलाई थोरै विषयवस्तुहरू पनि जानकारी गराउँछु। आज मैले त्यो खालको प्लान बनाएको छु। अब यहाँनिर हेर्दै जाउँ। अब यहाँनिर तपाईँको कोलम्बिया एकाडेमीमा यो खालको कक्षा लिखित परीक्षाको लागि दुई खालका कक्षाहरू छन्। एउटा चाहिँ तपाईँलाई चाहिँ अनलाइन कक्षा छ है, यहाँ तपाईँलाई अनलाइन कक्षाको व्यवस्था गरिएको छ।
अर्को दोस्रो खाले चाहिँ तपाईँको भौतिक कक्षाको व्यवस्था गरिएको छ। सुरक्षा क्षेत्रमा प्रवेश गर्नुपर्ने छ, म त भौतिकै कक्षा पढ्छु भन्ने लाग्छ भने यतै आउनुहोस्, होइन? होइन म टाढै बसेर पढ्नुपर्ने छ, काठमाडौँ आउने अनुकूल परिस्थिति छैन भन्ने यदि तपाईँहरूलाई लाग्छ भने अनलाइन कक्षा लिएर पढे पनि हुन्छ। अनलाइन कक्षाको लागि यहाँनिर मैले एउटा नम्बर टिपेको छु, 9851095070 नम्बरमा भर्खरै फोन गरेर आफ्नो चाहिँ सिटलाई सुरक्षित गर्नुहोला है। हामीले छोटो समयमा पनि यो अनलाइन कक्षामा आउने पनि र भौतिक कक्षामा आउने पनि भर्ना भएका विद्यार्थीहरूलाई सबैलाई पास गराउने गरिकन प्लान बनाएका छौँ। अब तपाईँहरू है त्यही किसिमको पढाएर त्यो ठाउँमा पुर्याउने हाम्रो प्लान छ। त्यस कारणले गर्दाखेरि तपाईँ चाहे अनलाइन पढ्नुहोस् चाहे भौतिक पढ्नुहोस्, तपाईँ अनलाइन पढ्नुभयो भने तपाईँलाई अघि सन्तोष सरले भनिसक्नु भएको छ रु 2500 रुपियाँ जम्मा गर्ने, होइन, रु 2500 रुपियाँ जम्मा गर्ने, कक्षामा छिरिहाल्ने। भौतिक कक्षामा बस्ने हो भने तपाईँहरूले 6000 रुपियाँ जम्मा गर्ने, कक्षामा आइहाल्ने, होइन? यो खालको कुरा पनि छ है, यो खालको कुरा पनि छ। अब यो पनि तपाईँले कुरा बुझ्नु पर्यो। अब भौतिक कक्षामा आउने हो भने त यतै आएर गरे पनि भइहाल्यो पैसाको कुरा। अब अनलाइन कक्षामा हो भने चाहिँ छुटछुट यताउता गरेर 2500 रुपियाँ जम्मा गरेर कक्षा छिर्ने भन्ने सम्मको कुरो यहाँहरूलाई मैले प्रस्तुत गरेँ। अब यो हामीले यस्तो छोटो अवधि छ हाम्रो, होइन, यो छोटो अवधि छ किनभने अब जब परीक्षाको मिति तोक्छ तब त हामी त कोर्स अगाडि त एकदम तीव्र गतिमा बढाउनु पर्ने हुन्छ, तर परीक्षाको मिति नतोकुन्जेलसम्म हामीले बिस्तारै कोर्सलाई लाँदै गर्छौँ है, अगाडि बढाउँदै गर्छौँ। अब यसमा पनि तपाईँहरूको के छ त भन्दाखेरि यसभित्र है, यो अनलाइन कक्षा र भौतिक कक्षाभित्र तपाईँहरूले नेपाल प्रहरीको असै र इन्सपेक्टर पढाउने जो टिम हुनुहुन्छ, विज्ञ सरहरूको टिम हुनुहुन्छ, उहाँहरूकै चाहिँ यो कक्षामा पनि उहाँहरूकै संलग्नता रहन्छ अथवा उहाँहरूले नै तपाईँहरूलाई पढाउनुहुन्छ है। एकदम सजिलो गरी भन्ने हो भने चाहिँ उहाँहरूले नै तपाईँलाई पढाउनुहुन्छ, जसले वर्षौँदेखि असै बनाउनु भएको छ, जसले वर्षौँदेखि इन्सपेक्टर बनाउनु भएको छ। यी विभिन्न विषयमा विभिन्न सरहरू हुनुहुन्छ। जस्तै म नेपाली विषय पढाउँछु तपाईँहरूलाई त्यो 20 पूर्णाङ्कको नेपालीमा कस्ता खालका क्वेसनहरू आउँछन् र विगतमा कस्ता खालका प्रश्नहरू आए भन्ने कुराको बारेमा यहाँहरूलाई बताउँछु। अब यहाँहरूले के के गर्नुपर्छ त भन्दाखेरि सबैभन्दा पहिले तपाईँहरूले पढ्दाखेरि के गर्नु पर्यो भने पाठ्यक्रम हेर्नु पर्यो है। यहाँहरूले त्यो पाठ्यक्रम भनेको यो यो विषय पढ्नु, यहाँ यहाँबाट क्वेसन सोध्छु है भनेर सोधिन्छ है भनेर चाहिँ यो पाठ्यक्रम दिएको छ, त्यो सिलेबस है। अब तपाईँले यो सिलेबस हेर्ने एक, दोस्रो काम के गर्ने भन्दा पोहोर साल परार सालका प्रश्नहरू हेर्ने है, पोहोर सालको परार सालको प्रश्नहरू हेर्ने, यो काम गर्ने। दोस्रो काम पुराना प्रश्नहरू हेर्ने भन्नुहोस् होइन। अनि त्यहाँपछि तेस्रो नम्बरमा ती पुराना प्रश्नहरूको समाधान गर्ने है, समाधान गर्ने। अनि त्यहाँपछि अर्को के गर्ने त भन्दाखेरि अब सम्भावना भएका प्रश्नहरू कस्ता हुन्छन्, अब सम्भावना भएका प्रश्नहरू अथवा अब परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरू है, सम्भावित प्रश्नहरू जो छन् है, यी सम्भावित प्रश्नहरूको पनि हामीले अभ्यास गरिरहने। अब यो कसरी गर्ने भन्ने तपाईँलाई लाग्यो होला, यो तपाईँहरूले गर्ने होइन, यहाँ हामी गराउँछौँ। पाठ्यक्रम हेर्ने भनेको के के पाठ्यक्रम छ त्यो हामी तपाईँलाई हेराउँछौँ। तपाईँहरूको पुराना प्रश्नपत्रहरू हेर्ने भनेको तपाईँलाई खोजेर ल्याउनु भनेको होइन, यो हामीसँग हुन्छ, हामी यो तपाईँहरूलाई यसको अभ्यास गराउँछौँ। यो समाधान गर्ने काम पनि हामीले गराउने हो, तपाईँ आफै पनि गर्न सक्नुहुन्छ, तर यसको समाधान पनि हामीले बताउँछौँ। यति यति लेख्ने, यसरी लेख्ने, यो तरिकाले प्रस्तुत गरियो भने यति नम्बर ल्याउन सकिन्छ। यो खालको कुरा यहाँहरूसँग गर्दैछु मैले यहाँ। र सम्भावित प्रश्नहरू भनेको अब योभन्दा पहिलेका प्रश्नहरू समेत विश्लेषण गरेर अब यस्ता खालका प्रश्नहरू आउन सक्लान् भन्ने किसिमले हामीले जुन किसिमको प्रक्षेपण अनुमान गर्छौँ होइन, त्यो अनुमानका आधारमा हामीले प्रश्नहरू, सम्भावित प्रश्नहरू सेट बनाएका हुन्छौँ। त्यस्ता प्रश्नहरूको सेट अभ्यास गर्ने र परीक्षाको मिति तोकेपछि है, परीक्षाको मिति तोकेका दिनदेखि हामी एक दिन है, एक दिन बराबर एक सेट प्रश्न है, एक दिन बराबर एक सेट प्रश्न अभ्यास गर्छौँ। कुरो बुझ्नुहोस् है यहाँ। अब एक दिन बराबर एक सेट प्रश्न अभ्यास गर्नु भनेको के हो त भन्दा एक दिनमा हामीले 100वटा 50वटा 40 100 पूर्णाङ्कको है, 100 पूर्णाङ्कको क्वेसनको हामी समाधान गर्छौँ। नेपालीको गर्छौँ, इङ्ग्लिसको गर्छौँ, अर्को गर्छौँ, अर्को गर्छौँ। यो तरिकाले लाग्यो भने साथीहरू तपाईँहरू सबैले जित्नुहुन्छ। तपाईँहरूसँग प्रतिस्पर्धा गर्ने तपाईँका साथीहरू तपाईँकै लेभलका हुन्छन्। कुरा बुझ्नुहोस् है यहाँ। तपाईँसँग प्रतिस्पर्धा गर्ने तपाईँका विद्या प्रतिस्पर्धीहरू तपाईँकै लेभलका हुन्छन् तपाईँले अलिकति बढी टेक्निक लगाएर यसो दिमाग लगाएर अलिकति बढी मिलाउन सक्नुभयो भने तपाईँ अगाडि आउनुहुन्छ, यो कन्फर्म छ। किनभने विगतमा भएको त्यही छ, त पोहोर त्यही भयो, परार त्यही भयो, अर्को साल अघिल्लो साल त्यही भयो भनेपछि हो त्यसरी हामी अगाडि बढ्ने हो। हामीले एकैचोटि यो 40 ल्यायो पास गरिहाल्यो भन्ने होइन, कुरा बुझ्नुहोस् नि। फेरि 40 ल्यायो पास गरियो भन्ने र मुख पर्न मिल्दैन। यो कलेजको स्कुलको जाँच होइन, यसमा जित्नुपर्छ होइन। जित्नका लागि के गर्न सकिन्छ त भन्दाखेरि नि, जस्तो तपाईँलाई अलिकति तरिकै थाहा पर्याप्त हुन्छ। जस्तो तपाईँको त प्रतिस्पर्धीहरू, जस्तो तपाईँ जवान पदमा भेट्दै हुनुहुन्छ भने जवान पदका प्रतिस्पर्धीहरूको लेभल त उस्तै उस्तै हुन्छ नि त, एउटै एउटै लेभलका विद्यार्थीहरू भेट्छन्। कोही अलिक तगडा भिड्ला नि, तगडा धेरै कोटा हुन्छ, एक दुई चारजना तगडै भिडेछन् भने पनि केही फरक पर्दैन। अब तपाईँहरूकै लेभलका विद्यार्थीहरूसँग उस्तै तरिकाले पढ्यो भने त जो पनि अगाडि आउन सक्ने भयो। तर तपाईँ इन्स्टिच्युटमा आएर यसरी अनलाइन कक्षामा भौतिक कक्षामा पढेर विभिन्न खालका टेक्निक तरिकाहरू लिएर तपाईँले पढ्ने बित्तिकै तपाईँ यसै अगाडि हो भनेपछि त तपाईँले त कि त अनलाइन कक्षा र कि त भौतिक कक्षा नलिकन तयारी बस्नुभयो, यतिकै बस्नुभयो भने त तपाईँको त सम्भावना सकिन पनि सक्छ होइन। किन भन्दाखेरि अर्कोले केही न केही टेक्निक तरिका सिकेको हुन्छ, त्यो टेक्निक तरिका सिकेपछि त्यसले जित्छ होइन, अरूले जित्दा त आफू खान पाइँदैन जागिर, कुरा त्यहाँ छ। त्यसो भएको हुनाले विद्यार्थी मित्रहरूलाई मैले के सल्लाह दिएको हो भने चाहे तपाईँ अनलाइन पढ्नुहोस् चाहे तपाईँ भौतिक कक्षा पढ्नुहोस्, तर कक्षा चाहिँ लिएरै मात्रै पढ्नु जानुहोस् है जाँच लेख्न। पछि यो तरिकाले हामी अगाडि बढ्ने हुँदा तपाईँको कुनै पनि यो छोटो अवधि भए पनि हामीले त्यस्तै किसिमको प्लान बनाएका छौँ। जो विद्यार्थीहरू कोलम्बिया अनलाइन वा भौतिक कक्षामा भर्ना हुन्छ त्यो पासै गर्ने गरी हामीले प्लान बनाएका छौँ साथीहरू। त्यसो भएको हुनाले यसमा तपाईँहरू निर्ढुक्क भएर बस्नुहोला। कोलम्बिया एकाडेमीमा विगत 16-17 वर्षदेखि निरन्तर काम गरिरहँदाखेरि हामीले धेरै धेरै पदका असै इन्सपेक्टर, प्रहरी क्षेत्रका प्रहरी जवान, अनि फेरि नेपाली सेनाका विभिन्न पदहरूमा, अनि अनुसन्धानका सशस्त्र प्रहरीमा यतापट्टि हामीले बनाएका क्वेसनहरू होइन, प्राय क्वेसनहरूले पुरै तपाईँहरूको चाहिँ पछिको परीक्षा चाहिँ समेटेको छ सधैँ सधैँ होइन। त्यही भएर विद्यार्थी मित्रहरू धेरै माथिल्ला पदमा पनि पुगिसक्नुभयो, तल्लो पदमा प्रवेश गरेको साथीहरू पनि धेरै माथि पुगिसक्नु भएको छ अहिले होइन। त्यसो भएको हुनाले त्यो किसिमको एउटा विश्वासको वातावरण बनेको छ। साथीहरू जोड गरौँ, अनलाइन कक्षा वा भौतिक कक्षामा तपाईँ आजै जो अहिले भर्खर फोन गर्नु न, यो फोन नम्बर गर्नु त, यो क्लासमा त मैले यहाँ अहिले यस्तै यस्तै गफ तपाईँहरूलाई सुनाइरहेको छु होइन। तपाईँहरूले चाहिँ यो क्लास पढ्ने नै साँच्चै इच्छा लागेको छ भने यसमा भर्खरै जोइन हुनुहोस्। भोलिदेखि सञ्चालन हुने क्लासमा तपाईँ प्रवेश गर्नु पर्यो र भोलिदेखि हाम्रो कोर्स अगाडि बढ्ने कोर्समा तपाईँको सहभागिता हुनु पर्यो। यो लिखित परीक्षाको कुरा हामी गर्दैछौँ। अब पहिलो चरणमा तपाईँ लिखितमा मात्रै फोकस हुनुहोस्, अब अरू केही टेन्सन नलिनु, कहाँ जागिर पर्ला, कसरी जागिर खाने, कतापट्टि पऱ्यो भने फाइदा, यस्तो खालको केही नसोच्ने। अहिले एकदम केन्द्रित केमा हुने भन्दाखेरि तपाईँको ट्याक्कै त्यो चाहिँ कहाँ जाने भन्दा जाँचको लिखित परीक्षामा 100 पूर्णाङ्कमा अधिकतम कति ल्याउन सकिएला, तपाईँ यसरी लाग्नुहोस् त, तपाईँले धेरै समय नपर्खिकन यसैपालि जागिर खान सक्नुहुन्छ। तर कहिलेकाहीँ हामीमा के हुन्छ भने मूर्खता हुन्छ, यो नेपाली पनि सजिलै रहेछ, अङ्ग्रेजी पनि सजिलै रहेछ, अर्को पनि सजिलै रहेछ, यो यतिकै पास गरिहालिन्छ नि, एउटा किताब ल्याएर उरेर पढ्यो भन्ने लाग्न सक्छ है। तपाईँहरूका अग्रजहरूले अथवा अघिल्ला साथीहरूले, अहिले पहिले पढ्नेहरूले अथवा माथि सिनियर सरहरूले तपाईँहरूलाई चाहिँ विभिन्न खालका यति नाखे कोर्सलाई के इन्स्टिच्युट गर्नु जानु अथवा यो ट्युसन पढ्नु यस्तो खालको भनेको हुनसक्छ। तपाईँ आफ्नो क्षमता अनुसार आफूले आफूलाई मूल्याङ्कन गर्ने हो पहिले। अनि त्यो गरिसकेपछि अब कुनै न कुनै टेक्निक बिना यहाँ उपाय छैन होइन। थोरै पढ्दैखेरि धेरै कुराहरू जान्ने गरी हामीले जान्नुपर्छ, जानुपर्छ यसमा। त्यसो भएको हुनाले त्यही अनुसार हामी अगाडि बढ्छौँ साथीहरू। म नेपाली विषय तपाईँहरूलाई पढाउँछु है, म तपाईँहरूलाई चाहिँ नेपाली विषय तपाईँहरूलाई पढाउने हो मैले होइन। यो 15, 16, 17 वर्षदेखि, 17 वर्ष यसपालि हुन लाग्यो होइन। यो 17 वर्षदेखि यो सुरक्षा क्षेत्रमा नेपाली विषयका चाहिँ विद्यार्थी साथीहरूसँग छलफल गर्दै गर्दै अहिलेसम्म आइपुग्दाखेरि होइन, क्वेसनहरू हामीले बनाएका क्वेसनहरू प्राय प्राय होइन, प्राय प्राय भनौँ, एउटा दुईवटा क्वेसनहरू कता कताबाट पर्छन्, तर त्यो लेभलका प्रश्नहरू हामीले प्र्याक्टिस गरिरहेका छौँ तपाईँहरूसँग, तपाईँहरू जस्तै विद्यार्थी साथीहरूसँग, योभन्दा अगाडिका साथीभाइहरूसँग त्यसरी हामीले अगाडि बढायौँ। भनेपछि अबको पनि तपाईँको त्यही किसिमको होस् भन्ने हाम्रो कुरा हो र हामी यो प्रश्न सेट अभ्यासमा बढी केन्द्रित हुन्छौँ। परीक्षाहरू यहाँ सञ्चालन हुन्छन् है, हप्तामा दुईचोटि होइन, बुधबार लिखित परीक्षा चाहिँ बुधबार र शनिबार दुईटा परीक्षाहरू हामीले यहाँ भौतिक कक्षामा आउनेहरूलाई यहाँ व्यवस्था गरेका छौँ। यो खालको कुरा पनि छ। अब त्यो कुराहरू पनि छ। अब तपाईँ भर्ना भएपछि यी कुराहरू बुझ्दै जानुहुन्छ, कतिखेर जाँच हुने, कतिखेर कसरी हुने भन्ने पनि तपाईँको आइहाल्छ कुरा। अब नेपाली कति अङ्कको लागि पढ्नुपर्ने छ त भन्दा अब म अङ्ग्रेजी अनि त्यहाँपछि है, अब म तपाईँलाई यो अङ्ग्रेजी, गणित र यो जीके आइक्यूपट्टिको कुरा म अहिले गर्दिनँ। अहिले म तपाईँहरूलाई यो नेपाली विषयको मात्रै कुराहरू यहाँहरूसँग सरर कुरा गर्छु है। नेपाली विषयमा हामीले के के पढ्नुपर्छ होइन, हामीले नेपाली विषयमा के के गर्नु पढ्नुपर्छ भन्नेसँग सम्बन्धित कुराहरू यहाँहरूसँग म गर्छु। यो नेपाली विषयमा दुईटा खण्ड छन्। एउटा चाहिँ नेपाली लेखन खण्ड छ, हेर्नुहोस् है, एउटा चाहिँ यो नेपाली लेखन खण्ड छ है, लेखन खण्ड। यो लेखन खण्डमा हामीलाई दुई प्रश्न हुन्छन् है, दुई प्रश्न हुन्छन्। ती दुई प्रश्नहरू 5 अङ्कका दरले हुन्छन्, 5 अङ्कका दरले हुन्छन्। यहाँ 10 भयो। अब अर्को छ तपाईँलाई व्याकरणको पाटो छ, व्याकरणको पाटो छ। अब यो व्याकरणको पाटोमा चाहिँ तपाईँलाई चाहिँ 5 प्रश्नहरू हुन्छन् है, 5 प्रश्न हुन्छन् 2 अङ्कका दरले, भनेपछि यो पनि 10। तपाईँको यसरी हुन्छ तपाईँहरूको अङ्क विभाजन। क्वेसन यस्तो हुन्छ, नेपाली लेखनबाट 2टा क्वेसन, व्याकरणबाट 5वटा क्वेसन, 7वटा क्वेसन नेपालीबाट 20 पूर्णाङ्कमा तपाईँले हेर्नुपर्छ। भनेपछि अब नेपालीको यो नेपाली लेखन खण्डमा के के छ हेरौँ है ल। अब नेपाली लेखन खण्डको पाटोमा है, नेपाली लेखन खण्डको पाटोमा के के छ त भनेर हेरौँ। अब नेपाली लेखनमा हामीले के के पढ्नुपर्ने हो भन्दा सबैभन्दा पहिले यहाँहरूले यो चाहिँ राष्ट्रिय गान लेख्न सिक्नु पर्यो राम्रोसँग। नेपालको संविधानमा उल्लेख भएको राष्ट्रिय गान यो लेख्न सिक्नु पर्यो। यसलाई मैले 1 नम्बरै भनिदिएँ, ल 1 नम्बर यो भयो। अब यसलाई तपाईँ 2 नम्बर भनिदियो भने अब तपाईँको 2 नम्बरमा के छ त हामीले पढ्नुपर्ने भन्दा अर्को तपाईँले चाहिँ यहाँ निबन्ध लेख्नुपर्ने छ है, निबन्ध लेख्नुपर्ने छ। अनि अर्को 3 नम्बरमा चाहिँ सामान्य प्रकारको चिठी। अब हेर्नुहोस् यो 3वटा टपिक भए। अब यो 3वटा टपिकमा राष्ट्रिय गान कसरी लेख्ने भन्न आएर मात्रै पनि हुँदैन, फेरि यसलाई लेख्ने तरिका पुर्याएर लेख्नु पर्यो। यो एउटा भयो, निबन्ध अर्को भयो, यो अर्को, 3वटा टपिक पढ्ने। जाँचमा चाहिँ कति आउँछ त भन्दाखेरि हामीलाई 2 प्रश्न आउँछ, 2 प्रश्न, यो दुईटा, यो तिनवटा मध्ये दुईटा आउँछ। हेर्नुहोस् है, अब यो तिनवटा मध्ये दुईटा आउँछ भनेपछि त यो तिनवटा त जस्तो फर्मेट बनाएर लेख्न पनि सकिन्छ नि त। हामी यही पढ्छौँ क्या क्लासमा, यही कुरा, राष्ट्रिय गान कसरी लेख्ने, निबन्ध कसरी लेख्ने, अनि त्यहाँबाट चिठी कसरी बनाउने भन्ने कुरा हामी गर्छौँ। यो नेपाली लेखन खण्डको 10 अङ्क भयो। अब तपाईँलाई अर्कोपट्टि के छ त भन्दाखेरि अर्कोपट्टि त व्याकरण छ होइन, व्याकरणको पाटो छ। अब यो व्याकरणको पाटोपट्टि के के पढ्नुपर्छ हामीले त्यो हेरौँ सर होइन। यहाँनिर तपाईँले नाम, सर्वनाम, करण अकरण, लिङ्ग है, लिङ्ग, यस्ता कुराहरू यहाँ पढ्नु पर्यो एक। दोस्रो नम्बरमा यहाँहरूले के पढ्नु पर्यो त भन्दाखेरि प्रचलित शब्दहरूको अर्थ, यसलाई भनिन्छ शब्दार्थ है। यी शब्दार्थहरू कस्ता हुन्छन्, क्वेसनको मोडल पनि म यहाँहरूलाई बताउँछु अहिले। त्यहाँपछि अर्को के छ त भन्दाखेरि अर्को वाक्यमा प्रयोग छ, वाक्यमा प्रयोग छ। अब यो वाक्यमा प्रयोगको कुरा हामी फेरि हेर्छौँ। त्यहाँपछि अर्को छ विपरीतार्थी शब्द, विपरीतार्थी शब्द प्रचलनमा रहेका है, प्रचलित विपरीतार्थी शब्दहरू हामी हेर्छौँ। र अर्को कुरा के छ त भन्दाखेरि शुद्ध लेखन है, शुद्ध लेखन। अब हेर्नु यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, यति 5 ठाउँबाट हामीलाई दुई दुई मार्क्सको क्वेसन सोध्छ। कस्तो क्वेसन सोध्छ अहिले म बताउँला। अब यो दुई दुई मार्क्सको क्वेसन सोध्छ, यो सबै मिलाइहालिन्छ, यो मिलाउनै पर्छ, यहाँ पढेपछि मिल्छ, नपढी मिल्दैन। अब यो यसको पनि अधिकतम अङ्क ल्याउने गरी हामी अभ्यास गर्छौँ। भनेपछि यति काम गरियो भने यति हो नेपालीभित्र पढ्नुपर्ने, अरू सबै त्यो 10 को नेपाली 11 को नेपाली पढ्ने होइन। यसभित्रबाट छानेर राष्ट्रिय गान लेख्न सिक्ने एक, निबन्ध लेख्न कस्तो फर्मेटमा लेख्ने हो, ढाँचा के हुन्छ, कस्तो बनोटमा लेख्ने यो सिक्ने, यो हामीले सिकाउने हो तपाईँहरूलाई। त्यहाँपछि चिठी पत्र रचना गर्नु पर्यो, कसरी रचना गर्ने होइन यो। अनि त्यहाँपछि यति काम सकिसकेपछि यहाँ जान्छौँ हामी। अब व्याकरणमा के छ भन्दाखेरि नाम, सर्वनाम, करण अकरण र लिङ्ग, यसबाट हामीलाई 2 मार्क्सको क्वेसन सोध्ने हो। अनि यहाँनिर छ शब्द वर्गको कुरा, शब्दार्थको कुरा, प्रचलित शब्द अर्थहरू। अब प्रचलित शब्द अर्थहरू भनेपछि फेरि कुनै तपाईँलाई पाठ दिएको छैन पढ्नलाई नि, अब यो कुनै तपाईँलाई पाठ नदिएको भएको हुनाले तपाईँलाई जहाँबाट पनि क्वेसन सोध्न सक्ने भयो, तर जहाँसुकै जाँदैन क्वेसन सोध्न। तपाईँले पढ्ने सिलेबसभित्रका कुनै कुनै ठाउँ पक्रिन्छ। जस्तो तपाईँले नेपालको राष्ट्रिय गान भनेर पढ्नुहुन्छ नि, अब नेपालको राष्ट्रिय गान भनेर पढ्नुहुन्छ भने नेपालको राष्ट्रिय गान भित्र छन् नि त शब्दहरू विभिन्न, हो ती शब्दहरू तपाईँलाई यहाँ वाक्य अर्थ लेख्न दिन सक्छ। त्यस्तैतिरबाट तपाईँलाई वाक्यमा प्रयोग गर्ने शब्दहरू दिन सक्छ, तपाईँलाई त्यतैतिरबाट विपरीतार्थी शब्दहरू खोज्न दिन सक्छ। यो खालका कुराहरूमा आधारित भएर हामी सम्भावित प्रश्नहरूको कुरा गर्छौँ। र अर्को यहाँ शुद्ध लेखन भनेको छ। अब यो शुद्ध लेखन भनेको चाहिँ केही ह्रस्व दीर्घका तरिकाहरू सिक्नु पर्यो, जस्तो पुल्लिङ्गी शब्दहरू सबै ह्रस्व लेख्ने, स्त्रीलिङ्गको शब्दको पछाडिपट्टिको दीर्घ लेख्ने भन्ने जस्ता खालका कुराहरू हामी तपाईँहरूलाई सिकाउँदै जान्छौँ। तपाईँहरू फलो गर्दै जानुहोस्, पालना गर्दै जानुहोस्, होइन। यी तरिकाहरूले मात्रै पार लाग्छ, त्यत्तिकै अनुमानमा यो कुरो मिल्दैन। त्यसो हुनाले यो खालको कुरा छ। अब प्रश्न कस्तो हुन्छ, होइन, उत्तर कसरी लेख्ने भन्ने कुरा हामी अर्को क्लासमा यहाँहरूसँग गरौँला। आज म तपाईँलाई एउटा टपिकका बारेमा थोरै जानकारी गराउँछु, होइन। तपाईँलाई अलिकति सजिलो पार्ने हो हामीले भनेको नि। हामीले भनेको हामीले घोकेर त हुँदैन, घोक्ने त कण्ठ गर्ने, याद गर्ने तरिका सिक्ने त सबै तपाईँहरूले हो, तर त्यसलाई अलिकति सजिलो तरिकाले कसरी गर्न सकिन्छ होला भन्ने खालको कुरा चाहिँ यहाँहरूसँग यहाँ खास गरी मैले यहाँहरूसँग गर्न खोजेको हो, होइन। अब यहाँहरूसँग जस्तो एक नम्बर क्वेसन कसरी सोध्छ त भन्दाखेरि नि, जस्तो एउटा क्वेसन दिएका मध्ये नाम र सर्वनाम, दिएका मध्ये नाम र सर्वनाम छुट्याउनुहोस् भनेर यसरी सोध्छ। अब तपाईँलाई 2 अङ्कको क्वेसन हुन्छ यसरी, है। दिएका मध्ये नाम र सर्वनाम छुट्याउनुहोस् भनेर क्वेसन सोध्ने यस्तो है। तपाईँहरूको एक मिस्टेक गइयो त फेर खाइहाल्यो, होइन, अर्कातिर गइहाल्यो। भनेपछि अब यहाँनिर तपाईँलाई कसरी सोध्न सक्छ त भन्दा यहाँ क भनेर यहाँ चाहिँ के दिन सक्छ भन्दाखेरि चाहिँ यहाँ तपाईँ भनेर दिन सक्ने भयो एउटा, होइन। अर्को ख नम्बरमा चाहिँ यहाँ चाहिँ काका भनेर दिन सक्ने भयो, होइन। अब यहाँ भएका मध्ये नाम र सर्वनाम छुट्याउनुहोस् भनेर यसरी सोधिसकेपछि हामीले क्वेसन के कसरी लेख्ने हो त भन्दाखेरि यहाँ जस्तो तपाईँले एक लेख्नुभयो, अब क नम्बरको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ भन्ने छ, होइन। अब तपाईँलाई चाहिँ तपाईँले यहाँ सर्वनाम लेख्नु पर्यो है, सर्वनाम लेख्नु पर्यो। त्यहाँपछि अर्को ख नम्बरको के छ, खाना भनेर दिएछ। यहाँ नम्बर यसरी दिएको छ भने नम्बर दिएरै लेख्ने, ए काका भनेर रहेछ, होइन। यहाँ काका भनेको छ भने अब त्यहाँ पनि हामीले त्यसलाई चाहिँ नाम भनेर लेख्ने। यो मिलो तपाईँको, यो मिलो भनेपछि तपाईँको 2 नम्बर यसरी आउने हो, 2 नम्बर यसरी आउने हो। भनेपछि अब यो छुट्याउनका लागि हामीले सिक्नु पर्यो नि त, नाम कस्ता हुन्छन्, सर्वनाम कस्ता हुन्छन्। तपाईँले विशेषण, क्रिया आदि इत्यादिबाट क्वेसन सोध्छु भनेको छैन, पाठ्यक्रममा नभएको क्वेसन जाँचमा सोध्दैन। एउटा नाम दिन्छ, एउटा सर्वनाम दिन्छ, एउटा नाम र सर्वनाम छुट्याइदिनु भयो भने सक्यो। अब तपाईँले यसका लागि एउटा टेक्निक लाउनुपर्छ, एउटा तरिका सिक्नुपर्छ। तपाईँले सर्वनाम जानिसकेपछि नाम बाँकी रहेकोलाई नाम लेख्नुपर्छ। सर्वनाम तपाईँले यो हातमा घोकेर राख्नुपर्छ, यो हातमा सर्वनाम जति सबै राख्नुपर्छ। अनि त्यो सर्वनाम हो भने यहाँ छ भने सर्वनाम लेख्ने, यहाँ छैन भने नाम लेख्ने। कुरो बुझ्नुभयो नि? यहाँभित्र छ भने सर्वनाम लेख्ने, छैन भने नाम लेख्ने। 2 नम्बर त पक्का हुन्छ हेर्नुहोस्। भनेपछि केही न केही तरिका त तपाईँलाई चाहियो हेर्नु। भनेपछि यसरी हामीले कुनै न कुनै तरिकाबाट हामीले यसको काम गर्छौँ। त्यसो हुनाले अब यो तरिकामा लागौँ। अब नाम र सर्वनाम कसरी पढ्ने? म आज तपाईँहरूलाई सर्वनाम पढाउँदिनँ, यसरी नाम पढाउँदिनँ। नाम भनेको कुनै पनि वस्तुलाई चिनाउने शब्द नाम हो हुन त, होइन? कुनै पनि शब्दलाई चिनाउने, कुनै पनि कुरालाई चिनाउने शब्द नाम हो हुनका लागि। तर अब अहिले नाम भन्नेलाई एकछिन थाती राख्नुहोस्, होइन? हामी पढ्छौँ अर्को अर्को क्लासमा, पढ्दै नपढिकन सक्ने होइन। तर यहाँनिर मैले तपाईँलाई दिएको टेक्निक तरिका के हो भने, तपाईँले एउटा कपीमा, आफ्नो कपीमा हात बनाउनुहोस् त, एउटा कपीमा हात बनाउनुहोस्, यस्तो हात बनाउनुहोस् त, तपाईँले यस्तो हात बनाउनु एउटा, अनि यो हातमा सर्वनामहरूलाई राख्नु, सबै सर्वनामहरूलाई यहाँ सर्वनाम भनेर लेख्नु। अब यो हातभरि सर्वनाम हुन्छन्। सर्वनाम कति प्रकारका भयो भने त्यो 5 पनि राखिराख्नु, होइन? त्यो पनि काम लाग्छ कोही बेला।
अब यो हातमा हाम्रो प्रत्येक औँलामा तीनवटा धर्का छन्, कसै कसैका चारवटा पनि होलान् हैन। यो तीन सामान्यतया तीनवटा हुन्छन्। अब यो तीनवटा यहाँनिर राखौँ यसरी, सबैमा तीन तीनवटा छन् हैन। औँलामा यस्ता त्यस्ता धर्का छन् नि, यी छन्। भनेपछि अब यो राखियो। अब यो बुढी औँठाको एउटा मात्रै धर्को काम लाग्छ, अर्को काम लाग्दैन, तैपनि तपाईँको यो खालको हात बन्यो। अब यो हात बनिसकेपछि तपाईँले के गर्नुहोस् भने नि यहाँ अब यो ठाउँमा एउटा म राख्नुहोस्, सकिहाल्नुपर्छ यिनीहरूलाई। अब तपाईँको स्थायी रूपमा यो कान्छी औँलाको यहाँ तल के भन्यो त म बन्यो। अब यहाँ पछि म पछि यहाँ हामी राख्नुहोस्, हामी यहाँ लेखेको देखिएन होला है, देखिँदैन होला, मैले यहाँ बाहिरपट्टि लेखिदिएँ, तर तपाईँले त्यही भित्रै राख्नुहोस् हामी। अनि म हामी यहाँ त राख्नुहोस् होइन, यहाँ तिमी राख्नुहोस्, तिमी राख्नुहोस्, यहाँ तपाईँ राख्नुहोस्, तपाईँ राख्नुहोस्, यहाँ हजुर राख्नुहोस्, हजुर राख्नुहोस्, यहाँ ऊ राख्नुहोस्, यहाँ उनी राख्नुहोस्, यहाँ चाहिँ उहाँ पनि राख्नुहोस् होइन। अनि त्यहाँपछि एउटा अरू भन्ने पनि छ है, एउटा अरू भन्नेलाई पनि यतै कतै राखिराख्नु होइन, एउटा कुनामा राखिराख्नु। भनेपछि यहाँनिर अब के थाहा पाउनु पर्यो त हामीले भन्दा, हामीले यो तिनवटा औँलामा है, हामीले तपाईँहरूले आफ्नो आफ्नो प्र्याक्टिकल्ली गर्ने है, यो एकदम प्रयोगै गरिहाल्ने होइन त, अब आइहाल्छ, त्यहाँपछि बाँकी रहेका कुराहरू थपिँदै जान्छन्। अब मैले यहाँ यो बताउन खोजेको कुरा कुना के हो त भन्दा यो तिनवटा औँला हो है, आफ्नो हातमा राख्ने म, हामी, त, तिमी, तपाईँ, हजुर, ऊ, उनी, उहाँ, एउटा अरू पनि गरेर 10वटा सर्वनामहरू तपाईँले यो कान्छी औँलातिर राख्नुभयो। यिनीहरू पुरुषवाचक सर्वनामहरू हुन्। सर्वनामहरू 5 प्रकारका हुन्छन्। पुरुषवाचक सर्वनामलाई हामीले तिनवटा औँलामा राख्यौँ। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषका सबै सर्वनामहरू यहाँ अटिसके है सर्वनाम। अब तपाईँले होइन यहाँ के भयो त भन्दाखेरि 1 नम्बरमा यी कुन कुन राख्यो त भन्दा पुरुषवाचक सर्वनाम राख्यो नि, पुरुषवाचक सर्वनाम भनेर यिनीहरू राख्यो। अब पुरुषवाचक सर्वनाममा के के राख्यो भन्दा एउटा म राख्यो, अर्को हामी राख्यो, अर्को त राख्यो, अर्को तिमी पनि राख्यो, अर्को चाहिँ तपाईँले तपाईँ पनि राख्नुभयो होइन। अनि त्यहाँपछि हजुर राख्यो, यहाँ हजुर पनि राखियो, यहाँ चाहिँ त तिमी तपाईँ हजुर ऊ, अनि उहाँ उनी, अनि चाहिँ उहाँ, यिनीहरू पनि राखियो होइन, अरू पनि राखियो, ल अरू भन्ने पनि राखियो है, यहाँनिरबाट अरू पनि राखियो। भनेपछि यसरी भयो। भनेपछि यी सर्वनामहरू पुरुषवाचक सर्वनामहरू हुन् है। जुनसुकै वाचक होस् त्यो तपाईँलाई थाहा पनि हुनु पर्दैन। ल तपाईँलाई यहाँ म राखेँ, यहाँ हामी राखेँ, यहाँ त, यहाँ तिमी, यहाँ तपाईँ, यहाँ हजुर, यहाँ ऊ, यहाँ उनी, यहाँ उहाँ, अनि एउटा अरू पनि राख्यो गरेर 10वटा भए भनेर थाहा पाउनुभयो भने अहिलेलाई पुग्यो। अब त्यहाँपछि अर्को दर्शकवाचक सर्वनाम भन्ने हुन्छ, हेर्नुहोस् है। अब यो दर्शकवाचक सर्वनाम भन्ने हुन्छ। दर्शकवाचक सर्वनाममा चाहिँ यो यी हुन्छ, अनि त्यो, अनि ती हुन्छ। हेर्नुहोस् है, अब यो यी त्यो ती होइन, यो एक, यो 2 नम्बर भयो। अब 3 नम्बरमा तपाईँले चाहिँ के राख्नुहोस् भन्दाखेरि चाहिँ सम्बन्धवाचक सर्वनाम राख्नुहोस् है। सम्बन्धवाचक सर्वनाम हुन्छ, सम्बन्धवाचक सर्वनाम हुन्छ। यहाँ चाहिँ के के हुन्छ नि त भन्दाखेरि जे अथवा जे जे होइन, अर्को चाहिँ जो अथवा जो जो हुन्छ। भनेपछि त यी सर्वनामहरू भए। अनि 4 नम्बरमा प्रश्नवाचक भनेर राख्नुहोस् है, प्रश्नवाचक भनेर राख्नुहोस्। प्रश्नवाचकमा के हुन्छ त भन्दा एउटा के हुन्छ, अर्को के के, अर्को को हुन्छ, त्यहाँदेखि अर्को को को हुन्छ। भनेपछि त यी सर्वनाम भए। र पाँचौँ नम्बरमा राख्नुहोस् तपाईँले निजवाचक सर्वनाम है, निजवाचक सर्वनाम, निजवाचक सर्वनाम भन्यो। अब निजवाचक सर्वनाममा के के राख्नुहोस् भने नि अहिले प्रारम्भमा आफू, स्वयं, अनि अर्को निज राख्नुहोस्, अनि अर्को आफै पनि राख्नुहोस्। ल हो यति राख्नुहोस्, आफू, स्वयं, निज, आफै हो यसरी राख्नुहोस्। 1 2 3 4 भनेपछि जम्मा सर्वनामहरू कतिवटा भयो त हेर्नु है। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26वटा भनेर सम्झिनु क्या एकछिनलाई। अब यो सर्वनामहरू तपाईँलाई यहाँ यसरी राख्दै जानुभएको छ। यहाँ के लेख्ने त भन्दा यहाँ 2 लेखेको जे छ यो यी त्यो ती छ भने यो ठाउँमा राख्नुहोस् त यो यी त्यो ती भनेर है। अब 3 लेखेको ठाउँमा के छ, सम्बन्धवाचक जे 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 जो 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 छ त्यसलाई ल्याएर यहाँ राख्नुहोस्, जे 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 जो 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 है। अब त्यहाँपछि यो प्रश्नवाचक सर्वनामलाई यहाँ 4 लेखेको ठाउँमा राख्नुहोस् त, के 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 को को को, 4 भयो।
भनेपछि त चोरी औँलामा तपाईँको 12वटा सर्वनाम छन् होइन। त्यस्तै गरी अब यहाँ 5 लेख्नुहोस् र यहाँ आफू, स्वयं, निज, आफै यति राख्नुहोस् होइन। अब यति सबै सर्वनाममा प्लस ले जोडे पनि सर्वनाम, यति सबैमा लाई जोडे पनि सर्वनाम, यति सबैमा हरू जोडे पनि सर्वनाम। जस्तै तपाईँले एउटा तिमी भन्नुभयो भने तिमी भन्ने तपाईँलाई सर्वनाम हो भन्ने आयो भने अब यहाँ त तपाईँलाई तिमीले भनेछ भने पनि सर्वनाम, यहाँ तपाईँलाई चाहिँ तिमीलाई भनेछ भने पनि सर्वनाम, अनि तिमीहरू भनेछ भने पनि सर्वनामै भयो नि त। यो पनि सर्वनाम, यो पनि सर्वनाम, यो पनि, यो पनि। भनेपछि त पहिले तपाईँले यो हातभित्र 26वटा सर्वनाम राख्नुभयो, त्यसमा ले जोडे पनि, लाई जोडे पनि, हरू जोडे पनि सर्वनामै हुँदो रहेछ भनेर थाहा पाउनुभयो। अब तपाईँलाई कसरी सोध्यो त भन्दा अघि हामीले क्वेसन बनायौँ एउटा होइन, हो त्यस्तो क्वेसन सोध्छ। अब तपाईँले यो हातका जतिलाई सर्वनाम लेख्नुहोस्, यो हातमा नभएको जतिलाई नाम लेखिदिनु। 2 नम्बर आएन, तपाईँहरूको टेक्निक पो चाहिन्छ त पढ्नलाई त्यतिकै त हुँदैन होइन। तपाईँले के गर्नु पर्यो त भन्दा यो हातभित्र पनि यो तपाईँको यता त पर्छ पनि भन्ने मलाई लाग्दैन, हेर्नुहोस् अहिलेसम्म परेको पनि छैन। तपाईँले यो पहिलो, दोस्रो र तेस्रो यो छ नि तिनवटा औँला, यो तिनवटा औँलामा भएकै सर्वनाम परिदिन्छ त ल। अनि भनेपछि त यहाँसम्म पनि जानु पर्दैन अझ, तर पनि जानुहोस् है, फेरि पर्दै पर्दैन भने छोड्न चाहिँ मिल्दैन होइन। तर यहाँसम्मका सोध्न सक्छ। अब यहाँबाट जस्तो ममा म सर्वनाम हो भनेर थाहा पाउनु भयो भने त ममा ले जोडेपछि मैले भयो त मैले पनि सर्वनाम भयो, ममा लाई जोड्नु भयो भने मलाई भयो त त्यो पनि सर्वनाम भयो होइन, मलाई। अब हामी भन्नेमा जानुहोस् त हामीले भन्यो भने सर्वनाम भयो, हामीलाई पनि सर्वनाम भयो, हामीहरू पनि सर्वनाम भयो। भनेपछि त यो टेक्निक हो क्या तपाईँहरूको पढ्ने। भनेपछि यस्तै खालका तरिकाहरू अरूतिर पनि लगाउनु पर्छ नि त। त्यसो भएपछि त तपाईँको 7 दिन 10 दिनमा तपाईँले त कोर्सलाई त किरिपे पारिहाल्नुहुन्छ। त्यहाँपछि खुरुखुरु प्र्याक्टिस अभ्यासमा गएपछि तपाईँको 100मा त टन्ने नम्बर ल्याउनु सक्नु पऱ्यो नि त। तपाईँको नेपाली विषयमा यस्तो छ भने तपाईँको इङ्ग्लिसमा त्यस्तो केही होला, तपाईँको म्याथमा त्यस्तो तरिका होला, तपाईँको अरू विषयमा तरिका होला। भनेपछि यो खालको तरिका लगाएर पढ्नेहरूसँग यत्तिकै घर बसेर फ्याटाफुसुरुक पढ्नेहरूले केही गर्न सक्दैनन् अथवा जित्न सक्दैनन्। जितेर खाने तपाईँहरू हो। त्यसकारण चाहे तपाईँ भौतिक कक्षामा आउनुहोस्, चाहे तपाईँ अनलाइन कक्षामा आउनुहोस्, कुरा उस्तै हुन्छ। तर भौतिक कक्षा कुन अर्थमा अनलाइनभन्दा फरक हुन्छ भने भौतिक कक्षामा चाहिँ यहाँहरूले लेखेको एन्सरहरू चेक गराउन पाउनुहुन्छ। लेखेको एन्सर चेक गराउँदै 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 होइन, यस्तो लेखेँ मैले कस्तो हुन्छ सर भन्दै ओर्दै अगाडि बढाउन पाउनुहुने भयो। अनलाइन कक्षामा चाहिँ तपाईँहरूले यहाँ हामीले भनेको अनुसार लेख्दै तपाईँले त्यहाँ राख्दै गर्नुपर्ने हुन्छ। यति चाहिँ फरक हो। अन्तर्क्रिया दोहोरो हुन पाउने भयो। भौतिक कक्षामा चाहिँ तपाईँले उठेर जुरुक्क उठेर क्वेसन सोध्न पाउनुभयो। यहाँ पनि क्वेसन सोध्न पाउनुहुन्छ है, यहाँ पनि तपाईँले कमेन्टमा गएर क्वेसन सोध्न पाउनुहुन्छ। भनेपछि यो तरिका भयो। अब तपाईँहरूले यसरी थाहा पाउनु पर्यो, यो सर्वनाम 5 प्रकारका हुन्छन् भनेर थाहा पाउनै परेन। तपाईँलाई मैले फेरि एकचोटि म दोहोऱ्याउँछु कुरा। तपाईँको यो हात राम्रोसँग कपीमा बनाउनुहोस् है, साँच्चै बनाउनुहोस् है, आजै बनाउनुहोस्, 2 नम्बर मिलाउने हो भने। त्यहाँपछि तपाईँले यहाँ गर्नुहुन्छ है, यहाँ म राखेकै छ ढुक्कले। अब म त नाम हुनेवाला छैन, नामको सट्टा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ भन्ने पनि जान्नु परेको छैन अहिले। अब यहाँनिर म राखेको छ, यहाँ हामी राखेको छ, म, हामी, त, तिमी, तपाईँ, हजुर, त्यहाँ साँच्चै राख्नु नि, ठट्टा नगरिकन है। त्यहाँ म, हामी, त, तिमी, तपाईँ, हजुर, ऊ, उनी, उहाँ, अरू भनेपछि 3वटा औँलामा सकिगयो है। यहाँ के राख्नुभयो चोरी औँलामा? अब चोरी औँलामा 12वटा सर्वनाम सम्झिनुहोस् पहिलो चरणमा। त्यहाँपछि त्यसमा ले जोडे पनि, लाई जोडे पनि, हरू जोडे पनि सर्वनामै हुन्छन् भनेर थाहा पाइराख्नुहोस्। अब त्यसो भए यहाँ सबभन्दा पहिले यो, यी, त्यो, ती भनेर राख्नुभयो 4वटा। यसमा फेरि राख्नुहोस् जे, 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 जो, जो, जो। यहाँ राख्नुहोस् के, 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 को, को, को। बुढी औँठामा राख्नुहोस्, के राख्नुहुन्छ बुढी औँठामा? आफू, स्वयं, निज, आफै। भनेपछि 26वटा सर्वनामलाई तपाईँले हातैभरि राख्नुभयो। अब यो हातभरि भएका सर्वनामहरूमा तपाईँले ले जोडे पनि, लाई जोडे पनि, हरू जोडे पनि तिनीहरूलाई सर्वनामै लेखिदिनुहोस्। त जो हातमा छैन त्यसलाई नाम लेखिदिनु नि। क्वेसन त्यस्तो हो नि त, तपाईँको क्वेसन अनुसार पढ्ने हो क्या मान्छेले। तपाईँको जहाँसुकै जेसुकै पढ्ने होइन नि त। हामीलाई कसरी क्वेसन सोध्छ भन्ने आधारमा हामीले पढ्ने हो। अब हेर्नुहोस् है, अब यहाँ म यहाँ क्वेसन बनाउँछु, तपाईँहरूलाई क्वेसन बनाउँछु, तपाईँहरू कतिको मिलाउनु हुँदो रहेछ चेक गरिहालौँ अलिकति है। एउटा क्वेसन म यहाँ बनाउँछु, अनि यो एउटा क्वेसन सकेपछि तपाईँहरूको थप कुराहरू गर्दै जाउँला।
अब यहाँनिर एउटा क्वेसन हेर्नुहोस् है। अब कस्तो त क्वेसन भन्दा हामीलाई सोध्ने हेर्नु है, अब एक नम्बर क्वेसन नै हो, फेरि सुरुको व्याकरणको सुरुकै क्वेसन हो यो है। व्याकरणको सुरुमै हामीलाई यस्तो खालको क्वेसन आइदिन्छ। हेर्नुहोस् अब कस्तो आइदिन्छ त भन्दाखेरि जस्तै नाम र सर्वनाम, नाम र सर्वनाम छुट्याएर, नाम र सर्वनाम छुट्याएर लेख्नुहोस् भन। अब यसको अर्थ के हो त, कुन चाहिँ नाम हो र कुन चाहिँ सर्वनाम हो भनेर छुट्याउ भने हो नि त। भनेपछि यहाँ तपाईँलाई एउटा चाहिँ दियो, मानौ हजुर भन्ने दियो, अर्को चाहिँ यहाँनिर चाहिँ तपाईँलाई चाहिँ बस गाडी भन्ने दियो, ल एउटा चाहिँ गाडी भन्ने दियो। अब यहाँ मध्ये यो दुईटा मध्ये हातमा कुन चाहिँ छ त हेर्नु त, म, हामी, त, तिमी, तपाईँ, हजुर। दोस्रो औँलाको टपमा हेर्नु त हजुर रहेछ नि। भनेपछि हजुर भन्नेलाई के लेख्नु पर्यो हामीले, एक नम्बरको लेखेरै हजुर लेखेर सर्वनाम लेख्नुभयो भने तपाईँले गाडीलाई नाम भनेर लेख्न त अनुमानैले पनि मिलो होला नि त, होइन? यी दुई नम्बर यसरी ल्याउने हो कि तपाईँले कुरो बुझ्नुभयो साथीभाइहरू? यो तरिकाले काम गर्ने हो क्या। अब हामीलाई क्वेसन कस्तो खालको आउँछ भन्ने आधारमा तपाईँको कोर्स अगाडि बढाउने हो। तपाईँको नामका प्रकार पढ भनेको छैन नि तपाईँलाई त, होइन? नामको प्रकार पढ भनेको भए त नामको प्रकारमा जानु पर्थ्यो। हामी अहिले मैले यति कुरा गरेको हो, तर हामी नाम पनि यति पढ्ने होइन, होइन? नाम पनि पढ्छौँ, नामका प्रकार पनि पढ्छौँ। त्यसो गरिसकेपछि त्यो नाम चिन्ह कन्फर्म हुन्छ, अनि सर्वनाम पनि पढ्छौँ, सर्वनामका प्रकार पनि पढ्छौँ। तर नाम र सर्वनाम चिन्ने यो खालको क्वेसन आइदिन्छ। भनेपछि तपाईँलाई अहिले मैले दिएको तरिकाले नै तपाईँको पर्याप्त भइसक्छ। अब यसले पर्याप्त नहुने स्थिति छ भने त प्रकारका कुरा पनि जोडिन सक्छन्, होइन? भनेपछि यो यसरी पढ्ने हो नेपाली विषय पढ्दाखेरि यहाँहरूले। तपाईँहरू कलेजको स्कुलको परीक्षा लेख्न बस्नुभएको छैन, तपाईँहरू अहिले लोकसेवाले लिने यो नेपाल प्रहरीको जवानको नेपाली विषयको परीक्षा अथवा त्यसको जवानको लिखित परीक्षामा हुनुहुन्छ, त्यसमा नेपाली विषयको कुरा यसरी अगाडि बढ्छ। भनेपछि अब यहाँदेखि उता जस्तो अङ्ग्रेजीको सरले यहाँ चाहिँ बताउनु होला, होइन? तपाईँको चाहिँ गणितको सरले बताउनु होला, त्यस्तै गरी तपाईँलाई चाहिँ जिके आइक्यूका सरहरूले पनि तपाईँलाई यसरी नै बताउँदै जानुहुन्छ। भनेपछि हो यो तरिकाले तपाईँले अरूलाई जित्ने हो, तपाईँहरू अरूलाई जित्ने हो क्या। यो जाँच भनेको पास गर्ने खाइहाल्ने होइन, यो जाँच भनेको अरूलाई जितेर खाने। त अरूलाई जित्न एउटै लेभलका विद्यार्थीहरू पढ्दैछन्, आफू अलिकति अगाडि बढ्यो, बल गर्यो, फेरि जवानमा 5-7वटा कोटा मात्रै हुने होइन नि त। त टन्नै कोटा भइसकेपछि तपाईँलाई दुई चारवटा मान्छेले जिते पनि के फरक पर्यो त? 10 number, 20 number, 30 number, 40 number, 50 number, 100 नम्बरमा आए पनि त्यो त खाइहाल्नु भयो त। भनेपछि त त्यो किसिमको हाम्रो सोच हुनुपर्छ। अब यो कहिले हो, कति प्रतिस्पर्धी छन्, यो खालका विभिन्न खालका तनावहरू मान्छेले विद्यार्थी साथीहरूले लिएको हुन्छ। त्यस्तो खालको नलिने, म जितेरै छाड्छु भन्नुहोस् न, तपाईँले आफ्नो एउटा चाहिँ अडान लिनुहोस् न है। म जसरी पनि पढ्छु, जसरी पनि सरहरूले भनेको कुरालाई फलो गर्छु, पछ्याउँछु भनेर अगाडि बढ्नुहोस्। आजै तपाईँले यो कक्षामा जोइन गरिहाल्न सक्नुहुन्छ। 9851095070 नम्बरमा फोन गरेर आफ्नो नाम टिपाउन पनि सक्नुभयो, अनि त्यहाँ भर्ना प्रक्रिया पुरा गरेर कक्षामा छिरे पनि भइहाल्यो, आजै पनि छिरे भइगयो, होइन? अब तपाईँ भौतिक कक्षा पढ्छु म भन्ने यदि तपाईँलाई लाग्यो भने चाहिँ भोलि बिहान है, भोलि बिहान यहाँ आउनुहोस्। अब टाढाबाट आउनुपर्ने छ भने पर्सि बिहान आउनुहोस्, होइन? केही छैन, एक दिन दुई दिनको कोर्स त अगाडि बढे पनि हामी फर्काएर त्यहीँ पुर्याइहाल्छौँ, फेरि त्यसलाई चिन्तै छैन। भनेपछि हो त्यो खालको तरिका हो क्या हाम्रो पढ्ने तरिका चाहिँ है। यो खालको तरिकाले हामी अगाडि बढ्ने भएको हुनाले है यस्ता टेक्निक लगाएर तपाईँहरूले कक्षालाई, होइन, कक्षालाई एकदम सकेसम्म उपयोग गर्नुपर्छ। तपाईँ टाढा बसेर भए पनि तपाईँलाई यो पढ्ने व्यवस्था गरिएको छ, होइन? काठमाडौँ नै आइरहनुपर्छ भन्ने पनि छैन, वरपरै बसेर पनि हामी यो कोर्सलाई अगाडि बढाउन सक्ने रहेछौँ। एउटा कुरा त्यो भयो। अर्को कुरा होइन, म सुरक्षा क्षेत्रको पढ्नुपर्ने छ, होइन, म त जान्छु, भौतिकै पढ्छु, सरहरूसँग डाइरेक्ट कुराकानी गरी गरी पढ्छु अथवा प्रश्न सोधिकन पढ्छु, होइन? पोहोर साल परारको सालका क्वेसनहरू पनि हार्ड कपी नै लिन्छु अथवा त्यसको समाधान कसरी गर्ने हो, अधिकतम कसरी नम्बर ल्याउन सकिन्छ भन्ने एकदम जिज्ञासा बढेको छ यदि तपाईँहरूलाई भने तपाईँहरू यहाँ चाहिँ भौतिक कक्षामा आउन सक्नुहुन्छ है। भौतिक कक्षामा पनि हामीले चाहिँ यसरी नै तपाईँहरूलाई उतापट्टि राखेर हामी यतापट्टिबाट पढाउने क्रम नै हाम्रो हुन्छ, बोर्डमै हामी प्रयोग गर्छौँ होइन। यसलाई हामीले चाहिँ स्क्रिन सेयरको माध्यम पनि गर्छौँ हामी अलिकति प्रश्नोत्तरमा होइन। प्रश्नोत्तर भनेको के हो भन्दाखेरि प्रश्न र उत्तरको छलफल गर्नुपर्छ धेरै है, अधिकांश सेटहरू प्र्याक्टिस गर्नुपर्छ। यो यी कोर्सहरू सरर पढिसकेपछि अनि त्यहाँपछि हामीले धेरैभन्दा धेरै अधिकतम कोर्सहरू प्रश्न सेटहरू हामी तपाईँहरूसँग छलफल गर्छौँ अनि तपाईँहरूले ती कुराहरूलाई सम्झिने तरिकाहरू सिकाउँदै जान्छौँ। यसरी यसरी सम्झियो भन्ने कुराहरू यसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू यहाँहरूसँग राख्दै जाँदाखेरि तपाईँहरूले एउटा त्यो गन्तव्यलाई चुम्नुहुन्छ है। अब तपाईँहरूकै लेभलका विद्यार्थी मित्रहरूलाई तपाईँले प्रतिस्पर्धामा आएर होइन, प्रतिस्पर्धामा आएर ती विद्यार्थीहरूलाई तपाईँले जित्ने गरी यहाँहरू लाग्नुपर्ने हुन्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई आज राखेँ है। तपाईँहरूलाई यो कक्षा पढिरहँदाखेरि कस्तो अनुभूति भयो होइन, यहाँहरूलाई मैले अघि पनि भने होइन, सन्तोष सरले पनि भन्नुभयो, तपाईँ यदि अनलाइन पढ्न चाहनुहुन्छ भने होइन, तपाईँ यदि अनलाइन पढ्न चाहनुहुन्छ भने तपाईँहरूले होइन, तपाईँहरूले अनलाइन पढ्न चाहनेहरूले रु 2 र 5 2500 रुपियाँ जम्मा गरिदिने, पढ्न थालिहाल्ने भन्ने कुरा छ होइन। दोस्रो कुरा के छ भन्दाखेरि यदि तपाईँ भौतिक कक्षामा पढ्न चाहनुहुन्छ भने है, भौतिक कक्षामा त्यसको अलिकति फी बढी हुन्छ होइन, यसको लागि रु 6000 रुपियाँ जम्मा गरिदिने, पढ्न थालिहाल्ने, यो खालको व्यवस्था छ नि त होइन, यो खालको व्यवस्था छ। अब कसरी त यो गर्ने त, अनलाइनमा कसरी पैसा तिर्ने भन्दा यहाँ छ नि फोन नम्बर होइन, यसको चाहिँ उपयोग गर्न सकिहाल्नुहुन्छ। होइन अझै पनि कन्फ्युजन भयो भने यहाँ फोन गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, अहिले भर्खरै फोन गर्न थाल्दा हुन्छ होइन, फोन उठिहाल्छ, त्यहाँपछि त्यसको प्रक्रिया के हो त्यसरी अगाडि बढ्न यहाँहरूले सक्नुहुन्छ भन्ने कुराहरू मैले तपाईँहरूसँग राखेँ है। यति कुराहरू गर्दै अब
सर सकियो हजुर?
हजुर मैले सकेँ सर।
हुन्छ हुन्छ सर, किन 7 बज्नु लाग्यो, अर्को क्लासको कुरा पनि छ।
ओके,
हुन्छ हजुर, हस्, thank you sir.
हस् हस् ल।
Okay sir, हजुर हस्, thank you sir. Okay, सम्पूर्ण विद्यार्थी साथीहरू सबैलाई मेरो एकमुष्टमा स्वागत छ है त। फेसबुक लाइभबाट हेर्ने साथीहरू जुममा जोइन गरिदिनु अनुरोध छ, त्यो भयो भने इन्टरेक्सन हुन्छ, तपाईँहरूका कुराहरू पनि म माइक अन गरेर सबै आज लिइदिन्छु। सम्पूर्णमा सुरुमा त एकमुष्टमा बधाई छ, हालसम्मका चरणहरू पार गर्दै आउनु भएको छ, अब मेन चरण लिखितको ठाउँमा आइपुग्नु भएको छ। राम्ररी तयारी गर्नुभयो भने खासै पास गर्न गाह्रो छैन, ठुलो कोर्स पनि छैन, यो धेरै पढेर मोटा मोटा बुक पढेर पार लाग्ने पनि होइन। जुन जुन चाहिने र आवश्यक कुरो मात्रै ट्याक्क पढिदिनु भयो भने पुग्छ। कक्षा यसै गरी बोर्डमा यसै गरी लेखेर पढाइ हुन्छ। यो हामी प्रत्येक दिन 6 बजे चाहिँ हामीले फ्री क्लास देशभरबाट जोडिनेलाई अनुरोध गऱ्यौँ। यो चाहिँ हामीले 1 घन्टा चाहिँ यो ओरिएन्टेसन क्लास, कुराकानी बुझाउने क्लास, हेर्ने क्लास, तपाईँ आफू कन्फिडेन्ट हुने क्लास हो यो फ्री सेसन 6 बजेदेखि 7 बजीबाट सम्म, र नियमित क्लास चाहिँ हाम्रो 6 देखि 8 बजीसम्म 2 घन्टाको राखेको छ। दोस्रो ग्रुप 7 बजेदेखि 9 बजीसम्म छ। पहिलो ग्रुप 6 देखि 8सम्म, दोस्रो ग्रुप 7 देखि 9सम्म। फुर्सदिलो मान्छेलाई दुइटै ग्रुपमा पनि हामी जोड दिनेछौँ है। अब कुरा आयो भौतिकको। भौतिकमा आउँदाखेरि बिहान पहिलो ग्रुप 6:30मा छ, दोस्रो ग्रुप 8 बजे छ। त्यो पनि भौतिकमा आउँदा डबल ग्रुपमै पनि पढ्न मिल्यो र अनुकूल नहुनेले एउटा टाइममा 6:30मा अथवा 8 बजे आउने। काठमाडौँ बाहिरबाट आउँदाखेरि समस्या होला कि के होला कि भन्ने हकमा हामीले होस्टल, हाम्रो आफ्नो होस्टल छ, होस्टलमा हामीले तपाईँहरूलाई राख्छौँ र तपाईँहरूकै कक्षाकै साथीहरूको ग्रुप बनाइदिन्छौँ। अनि बिहान पढ्ने, दिउँसो पढ्ने, बेलुकी पढ्ने, यो अनलाइनको क्लास पढ्ने, सबै क्लासहरूको पूर्ण रूपमा लागि पर्नुभयो भने टाइम धेरै हुँदैन। अब 1 महिना बढीमा 40 दिनमा हाम्रो जाँच हुन्छ। त्यसलाई मध्यनजर गरेर हामी एक्सप्रेस मोडलमा नियमित दिन बिराएर हामीले एक्जाम लिन्छौँ। जस्तो हरेक दुई दुई दिनमा तपाईँहरूको परीक्षाको प्याटर्न राखेको छ। पहिले हामीले बुधबार र शनिबार थियो, अब हामीले दिन बिराएर हजुरको परीक्षा हुन्छ र परीक्षा मिति तोकेपछि दैनिक एक सेट परीक्षा हुन्छ। अघि सरले पनि भन्नुभयो दैनिक एक सेट परीक्षा भने चाहिँ एक्जामको दिन तोकेपछि दैनिक एक सेट थप परीक्षा हुन्छ। हामीले नोट, हाम्रो आफ्नो नोट तयार पारेको छौँ। सरले तयार पार्नु जति चाहिने छ त्यति मात्रै तयार पार्नु भएको छ, त्यो मोटो पार्ने गरी तयार पारिएको छैन, आवश्यक के हो त्यो मात्रै तयार पारिएको छ। सबै क्लासको रेकर्ड भिडियो तयार पारेको छ। अङ्ग्रेजीको प्रदीप सरको अलग्गै भिडियो, नेपालीको सरले पढाउनु भएको डेडिकेटेड रेकर्डेड भिडियो अलग्गै, जिकेको लागि जनक सरको कम्प्लिट कोर्सको रेकर्ड भिडियो, म्याथको लागि विनोद सुनार सरको कम्प्लिट रेकर्ड भिडियो, यो सबै कोर्सको चाहिँ आइक्यूको लागि वीरेन्द्र प्रसाद जोशी सरकै कम्प्लिट रेकर्ड भिडियो तयारी छ, त्यो डेडिकेटेड छ। फ्री टाइममा त्यो भिडियो प्ले गरेर हेर्ने र बेलुकीको टाइम 6 बजेको ग्रुप भ्याउनेले 6 बजेदेखि 8 बजीसम्म, 6 बजे नभने 7 देखि 9 सम्म को ग्रुपमा चाहिँ तपाईँहरू पढ्न मिल्छ। र पढ्ने शुल्कको सम्बन्धमा सरले प्रश्न भन्नुभयो, हामीले लिइरहेको शुल्क 3000 थियो, त्यसमा 500 कम गर्दा 2500 छ अनलाइनलाई। भौतिक आउँदा 6000 फी लाग्छ। तपाईँहरूलाई यहाँ भौतिकमा पढाउने सर र अनलाइनमा पढाउने सर एउटै टिम भएको हुँदा कक्षाको अति प्रभावकारिता पाउनुहुन्छ। र सम्बन्धित सरहरू नेपाल प्रहरीको इन्सपेक्टर र नेपाल प्रहरीको असैको कक्षा 18 वर्ष, 17 वर्ष, 16 वर्षदेखि पढाउने सरहरू सिनियर टिचर टिमबाटै हामीले जवानको क्लास, यो कन्स्टेबलको क्लास गराउँछौँ। त्यसो हुँदा स्तरीय क्लास हुन्छ र स्तरीय प्रशिक्षक पाउनुहुन्छ र पढाइको र तपाईँको व्यवस्थापनको पाटो एकदमै चुस्त दुरुस्त पाउनुहुन्छ। शनिबार सरकारी बिदा भन्ने बिचमा ब्रेक हुँदैन। यो एक महिनाको लागि सकिन्छ भने झोला बोकेर भौतिकमा आउनुहोस्। यो अनलाइन हामी निःशुल्क नै गराउँछौँ। परिस्थितिले प्रतिकूल हुन जान्छ भने यहाँ अफर भन्नुभएको छ, यो अफर दिने खालको क्लास होइन, यो अफर लोकसेवाको तयारी हजुर, यो अफर क्लास होइन। यो अफरहरू त्यस्तो चाहिँ बम्पर अफरहरू भन्ने खालको चाहिँ केही पनि छैन है। हजुरले अफरहरू खोज्नु भएको भए चाहिँ यो चाहिँ पढाइ हुने कुरा गरिरहेको छु मैले। यहाँ अफरहरू त्यस्तो अरू होइन, यो चिट्ठा पार्ने भन्ने खालको चाहिँ यो होइन, यो म्याजिक हुने ओर्ने त्यस्तो केही पनि छैन। यो त लोकसेवा आयोगको तयारी हो। यसमा चाहिँ राम्रो गरी पढाउने र विषय विज्ञबाट पढाउने, अब अफर दिने अनि त्यस्तै सरहरू खोजेर जो पाए त्यहीबाट क्लास हुने चाहिँ यहाँ हुँदैन। हजुरले चाहिँ पढाइको लेभल हेर्नु र 6 देखि 7 चाहिँ हामीले प्रत्येक दिन एकजना सर हामीसँग हुनुभएका सम्पूर्ण सरहरूमध्ये एकजना सरको चाहिँ हामीले तपाईँलाई प्रत्येक दिन एउटा क्लास चाहिँ फ्रीमा राख्छौँ। यहाँ टिचर टिम पनि तपाईँहरूलाई सेयर गर्छु। यो 1 घन्टा मात्रैमा पनि तपाईँहरूलाई आइडिया चाहिँ बन्छ। सरको हामीले हिजो र आज 2 दिनलाई राख्यौँ, अब भोलि हामी अर्कैजना सरको राख्छौँ। अब पेमेन्ट गर्ने गर्ने डिटेलको लागि मेरो नम्बरहरू, खाता नम्बरहरू म सेयर गरिदिन्छु, पर्खनुहोस् एकछिन। खास गरी नेपाली अहिले पढिहाल्नुभयो ईश्वर लुइटेल सर। यो म्याथको क्लास अब हाम्रो अहिले 7 बजेलाई टाइम छ। सरको अहिले हाम्रो लाइभमा आउँछ केही बेरपछि। भोलि हामी तपाईँहरूलाई फ्री सेसन 6 बजे जनक सरको क्लास गराउँछौँ। हिजो र अस्ति हामीले वीरेन्द्र सरको राखेको थियो, आइक्यू त्यो पेजबाट पनि हेर्न मिल्छ। अङ्ग्रेजीमा त प्रदीप सरको आफ्नै क्लास हुनुभयो, सरकै क्लास रेगुलर पढ्न पाउनुभयो र सम्बन्धित सरहरूबाट भौतिक पनि पढ्न पाउनुभयो र अनलाइन पनि एकसाथ पढ्न पाउनुहुन्छ। अब अफर चाहिँ खोजेको होइन, अफरमा फसियो भन्ने हुन्छ हो, अफर त्यस्तै हुन्छ। यो तपाईँहरू चटक देखाउने होइन नि त, यहाँ त प्रगति गर्न लाग्नु भएको छ, सबै पार्टहरू फेजहरू पार गर्नु भएको छ। अबको पार्टमा पढाइको फोकसको कुरा गरौँ न, यहाँ पुरै चटक देखाउने, अफर दिने, बम्पर प्राइज भन्ने होइन नि त। त्यस्तो त केलाई चाहियो र होइन? यहाँ त तपाईँहरूलाई पढाइदिनु पर्यो, राम्रो गरी नोट दिनु पर्यो, चाहिने कुरो सबै सरहरूले है। इङ्ग्लिसको पनि सरले ट्याक्क रेडी पारेको जति नोट छ त्यति पढ्नु, आइक्यू सरको नोट ट्याक्क जति छ त्यति हामीले दिन्छौँ त्यो पढ्नु, जिकेको लागि आवश्यक ठ्याक्क नोट रेडी पार्दैछ त्यो हामी तपाईँहरूलाई पठाउँछौँ त्यो पढ्ने, नेपालीको लागि सरले तयार पार्नुभएको सर्लक्क नोट हामी दिन्छौँ त्यो पढ्ने, र म्याथको लागि यहाँ जति चाहिन्छ त्यति मात्रै बनाएको छ, त्यसपछि मात्रै अरू थप्नु होला। अहिले ठ्याक्क हामीले हजुरलाई जति उपलब्ध गराउँछौँ, जे दिन्छौँ त्यति मात्रै पढिसकिदिनु भयो। र हामीले तपाईँलाई 20 सेट भनेर नमुना सेट प्रश्न रेडी पारेको छ, 20 सेट, त्यो 20 सेट प्रश्न प्र्याक्टिस गरिदिनु भयो र यो हामीले दिएको नोट पढिसक्नुभयो र सरहरूका कक्षा सर्लक्कसँगले नछुटाइकन एक चरण पढ्नुभयो भने खासै त्यति धेरै गाह्रो छैन। यो जवान कन्स्टेबलको पाठ्यक्रम सानो छ, थोरै छ, छोटो छ। जति ढिलो गरेर अब बियरिङ मेडिकलबाट पास गरेर पढ्छु भन्ने साथीहरू पनि हुने खालको नै भ्याउने खालको कोर्स छ। भौतिकमा दुईवटा टाइम भने मैले बेलुका बिहान 6 बजे र बिहान 8 बजे, यो बेलुकाको लागि अब भर्ना बन्द गरिसक्यौँ हामीले। र यो आइडी चाहिँ हाम्रो रेगुलर क्लास नियमित पढ्ने 6 बजेदेखि 8 बजीसम्मको दुईवटा क्लासको अथवा 8देखि 7देखि 9सम्मको क्लासको यो आइडी होइन। यो चाहिँ यसै गरी तपाईँहरूलाई कुरा नबुझेका साथीहरूलाई कुराकानी बुझाउने, पैसा नतिरेका साथीहरूलाई, पैसा तिर्न नसक्ने साथीहरूलाई फ्रीमा सम्बन्धित 5जना सरहरूको क्लास चाहिँ एउटा दुईवटा हेर्नलाई, तपाईँहरूलाई बुझ्नलाई यो आइडी हो। भर्ना गरेको विद्यार्थीलाई चाहिँ हामीले नियमित क्लासको आइडी अलग्गै पठाउँछौँ र अलग्गै क्लासमा पढाइ हुन्छ। पढाउने सर चाहिँ उहाँहरू नै यसै गरी पढाइ हुन्छ। त्यो कुरा साथीहरू अब प्राय बुझि पनि सक्नु भएको छ, सरले पनि सबै पाटो भनिदिनु भयो। ब्याङ्क डिटेलको सम्बन्धमा तपाईँहरूलाई म एउटा क्युआर राखिदिन्छु, त्यो पेमेन्टलाई गरेर अहिले नै पनि क्लास अब 7 बजेको ग्रुपमा पढ्ने गरी जोइन हुँदा हुन्छ। भ्याउनेले 6 बजेकै ग्रुपमा पढ्नु, भ्याइएन भने 7 बजेको ग्रुपमा पढ्नु, ठिक छ। भ्याइयो भने चाहिँ 6देखि 8कोमा पढ्नु, 6-8मा अलिकति फुर्सद भएन, भ्याइएन भने 8देखि 9, तपाईँहरू 7देखि 9को ग्रुपमा पढ्नु है।
त्यसो गर्नु ल। फुर्सदिलो हुनुभयो भने चाहिँ 6 बजेको ग्रुप र 7 बजेको ग्रुप दुइटैको आइडीहरू पठाइदिन्छौँ, दुइटैमा पढ्दा पनि हुन्छ। त्यसो छ साथीहरू है। यो सशस्त्र प्रहरीको जवानको अलग्गै हुन्छ, यो चाहिँ नेपाल प्रहरी जवान केन्द्रित मात्रै कुरा गरेँ मैले, त्यसो छ। र यहाँ ब्याङ्क डिटेल, यसलाई यो क्युआरलाई स्क्यान गर्नु, स्क्रिनसट लिनु त। यो ब्याङ्क डिटेल, यो क्युआरमा पैसा ट्रान्सफर गर्दा हुन्छ। यता यो वाणिज्य ब्याङ्कको यो डिटेलमा पेमेन्ट जम्मा गर्दा हुन्छ। फोन पे, आइएमई अथवा वालेटहरू चलाउनु छ भने यो आइडी यहाँ तल रहेको छ। मसँग कुरा गर्नु पऱ्यो भने यो टपमा नम्बर यहाँ छ, यो नम्बरमा मलाई फोन गर्नु है। फोन उठेन ओरेन भने म आफै हजुरलाई कल ब्याक गर्छु। जवान पद हो, सहज कोर्स छ, सजिलो गरेर चाहिने मात्रै कुरा जति पढ्नुपर्छ त्यति मात्र ठ्याक्क फर्मेटमा रहेर पढिदिनु भयो भने यो धेरै पढेर हुने केही होइन, जति चाहिने हो त्यति पढ्नुभयो र त्यही फर्मेटमा बस्नुभयो र हामीले दिएका 20 सेट क्वेसन प्र्याक्टिस गर्नुभयो र हामीले करिब तपाईँहरूलाई 100 पेज, 120 पेज जति होला टोटलमा सबै नोट गर्दा 120 पेज भनेको 50 पाना, 55, 60 पाना जति नोट चाहिँ सर्लक्क पढिसक्नुभयो भने पुग्छ। अनि त्यसपछि पुगेन भने अनि ती मोटा बुकहरू पढ्दा हुन्छ होइन। अहिलेलाई चाहिँ हजुरले चाहिँ हाम्रो विद्यार्थीलाई चाहिँ हामीले तयार पारेको नोट नै पढ्नलाई मैले हजुरलाई अनुरोध गरेँ, यति जानकारी गरेँ। अनि डेडिकेटेड भिडियो चाहिँ हेर्ने, प्रत्येक विषयको हरेक विषयको भिडियो अघि मैले भनेअनुसारले त्यो भिडियो चाहिँ तपाईँको नेपालीको सरको 12 घन्टाको छ, आइक्यू सरको 14 घन्टाको छ, सामान्य ज्ञानको 16, 17, 18 घन्टाको के भिडियो छ, म्याथको तपाईँको 12 घन्टाको भिडियो छ, इङ्ग्लिस सरको 15 घन्टाको रेकर्ड भिडियो बनाएको छ। त्यो फ्री भिडियो चाहिँ डेडिकेटेड भिडियो चाहिँ अफ टाइममा दिउँसोतिर फुर्सदको बेलामा हेर्ने, त्यति गर्नुभयो भने तपाईँहरूले पुग्छ। ई सेवाको क्युआरहरू भन्नुभएको छ, त्यो यहाँ वाट्सएपमा म्यासेज गर्नु भने यो नम्बरको वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नु। अन्य केही चाहियो भने म हजुरलाई पठाउँछु, अथवा डाइरेक्ट फोन गर्नु। फोनहरू कहिलेकाहीँ नउठ्न सक्छ, त्यो भयो भने कल ब्याक आउँछ, हजुर आत्तिनु पर्दैन। धेरै साथीहरू देशभरबाट जोडिने क्रममा हुन्छ, सकेसम्म रेगुलर क्लासमा जोइन गर्ने, प्रतिकूल भयो कहिलेकाहीँ समय मिलेन, अवस्थाले जटिल भयो भने भिडियोबाट कभर गर्नु। जति मैले कुरा गरेँ बोलेको अनुसारले कुनै पनि कुरामा कमजोर पाउनु भने यो नम्बरमा मलाई त्यति बेलै फोन गर्नु होला सम्पूर्ण विद्यार्थी साथीहरूले। र यही टिमसँग भौतिकमा पढ्न आउँदा संयोगवश गत वर्ष चाहिँ अधिकांश साथीहरू जति भौतिकमा आउनुभयो ती प्रायः सबै साथीहरूको नाम आएको थियो, केही साथीहरूभन्दा बाहेक अधिकांश साथीहरू पास हुनुभयो। अलि भौतिकमा बढी केयर बढी करेक्सन जस्तो देखियो, तर अहिले हामीले अनलाइनलाई त्योभन्दा पनि बढी मजबुत र व्यवस्थित बनाएको छौँ। यसै गरी बोर्डमा लेखेर पढाइ हुन्छ, पढाउने मोडल यही हो, यही तरिकाले जाँदाखेरि हुन्छ जस्तो लाग्यो भने हजुरहरू अब यसलाई स्क्रिनसट लिएर पेमेन्ट गरेर अब रेगुलर क्लासतर्फ प्रवेश गर्न अनुरोध छ है त। अब हिजो अस्ति पढाएको क्लासको भिडियो हेर्नलाई यो पेज, यो कोलम्बिया एकाडेमी कमा काठमाडौँ नेपाल भन्ने यो पेज फलो गर्ने, यसमा जानेर हेर्ने र यो युट्युबमा कोलम्बिया एकाडेमी मात्र छ युट्युबमा, यसमा गएर हेर्नुभयो भने पनि हुन्छ, ठिक छ। ल अब केही छ भने फेसबुक लाइभबाट हेर्ने साथीहरू जुममा जोइन गर्नु, म माइक अन गरिदिन्छु। अरू केही कुराहरू तपाईँहरूलाई सोध्न छ भने म माइकमा गफ अन गरेर गफ गरौँला। फेसबुक लाइभबाट हुने साथीहरू जुममा जोइन गर्दा हुन्छ र यसलाई स्क्रिनसट लिएर पेमेन्ट प्रक्रिया पुरा गरेर नियमित कक्षातर्फ प्रवेश गर्नुहोला। भौतिकमा बिहान 6:30 बजे 8 बजे आफ्नै होस्टल छ, साथी जवानलाई जवान पढ्ने नै साथी हुनुहुन्छ र होस्टल बस्ने साथीहरूलाई बिहान दिउँसो बेलुका गएर यो अनलाइन सहित जोड्छौँ र अनलाइनका साथीहरूलाई पनि हामीले डबल सिफ्टमै राख्न मिल्ने पढ्न मिल्ने बनाइदिएको छ। तर नियमित जाँच दिनु होला र हामीले तयार पारेको भिडियो र त्यो 20 सेट प्रश्नपत्र चाहिँ कम्प्लिटली प्र्याक्टिस गरिदिनु भयो र 120 पेज जतिको जुन नोट मैले भने हरेक विषयको जोडेर त्यो नोट चाहिँ कम्प्लिटली पढिदिनु भयो भने करिब करिब आउँछ। निकै स्ट्रगल गरेर दुःख गरेर सबै प्रक्रिया पुरा गरेर यहाँसम्म आउनु भएको छ, सम्पूर्णमा बधाई छ। अब बाँकी चरणको लागि पनि सफलताको शुभकामना। यति जानकारी गर्ने साथीहरू यो लाइभबाट मैले यहीँ क्लोज गरेँ है त। Thank you.